Online media.
थाहा थिएन होइन, यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ रहेछ थाहा पाइरह।
हजुर हजुर। अनि बाजे नमस्ते। यसो खाना तयारी हुँदैछ। यो आलु भुजरी, यो चाहिँ के हो भाइ? कटहर। ओहो, कटहरको तरकारी बन्दैछ। यो बुढासुब्बा टेन्ट हाउसबाटै हो? मतलब आज क्याटरिङ चाहिँ तपाईँहरूको? यो खाद्यान्नहरू त यता श्रमदाताहरूकै उबाट होला होइन कि तपाईँले नै लिएको हो? ए बुढो सुब्बाले नै हो? के छ? ए निःशुल्क हो यो बुढो सुब्बाकोबाट? हजुर। ल एकदमै राम्रो। ल धमाधम खानाको तयारी भइरहेछ।
आज त मेरै तर्फबाट हो।
हजुर,
आज
कतिजनाले पुग्ने इस्टिमेट गर्नुभएको छ?
म त 300 जनाको लिएर आएको थिएँ।
हजुर।
अनि दत्त मामा भन्नुभयो कि होइन, दुई गाडी मान्छे थप छ, अनि यसो एक बोरा चामल उहाँलाई चाहिँ किनिदिनु भयो, थोरै दाल,
ए हजुर। ए
अरू सबै मेरै हो।
के के छ आज जस्तो खाना छ अनि?
आज त भेज खाना हो सर, दाल भात, आलुको भुजरी, कटहरको सब्जी, आँपको गुलियो अचार।
भेज खाना। हजुर। हजुर। वाउ,
ओहो,
ओहो, मुखै पड्काउ।
आफू गुली भनेर मलाई कहाँ
काँचो आँपको गुलियो अचार।
वाउ, है मुखै रसायो यो तपाईँको मेनु सुन्दाखेरि त। ल धन्यवाद तपाईँलाई।
ल हुन्छ सर।
कुन दाइ मास्तिर खटिया छौ।
आज चाहिँ हाम्रो 5-6 गाडी श्रमदाताहरूको लागि चाहिँ खाना पाकिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। वाउ, ल आज चाहिँ हाम्रो बुढासुब्बा टेन्ट हाउसले चाहिँ एकदम स्पेसल खाना खुवाउँदै हुनुहुन्छ, भेज। ल
तर खाना बनाउने चाहिँ धन्यवाद दिनुपर्ने छ, मिठो बनाउनु भएको छ।
ओहो, मिठो बनाउनु भएछ।
मिठो छ खानाहरू, हामी विराटनगरदेखि आएको, तर जस खाना चाहिँ मिठो बनाउनु भएको छ, यही खुसी लाग्यो होइन।
ए तपाईँहरू कहाँदेखि आउनुभएको? विराटनगरदेखि। ओहो हजुर, ओहो हजुर हजुर।
भोक लागेको बेलामा
पाइप पनि कतिवटा तान्नुभयो आज?
हामी चाहिँ एकचोटि तानेर फर्केको हो, धेरैचोटि सकेन, त्यो उकालो ओह्रालो गर्ने बानी नभएर सकिएन, अलिअलि तानेर सघाएर अनि आइहाल्यौँ।
ए हजुर हजुर हजुर
आएर चिन्ता बस्यौँ, तर खाना चाहिँ यहाँ रहेछ, तर मिठो जे राम्रै लाग्यो, खुसी लाग्यो, खानापिना मिठो रहेछ।
चिन्ता थियो होला है आज खाना कता के हो भनेर?
होइन त्यो चिन्ता भन्दा नि जस खाजाको व्यवस्था चाहिँ हुन्छ भने सुनेको थिएँ, तर कहाँ हो त्यो थाहा थिएन होइन।
हजुर हजुर।
यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ रहेछ भने थाहा पाएर खाना पो थाल्यौँ हामी पनि।
ओहो, मिठो छ है?
हजुर मिठो छ।
मिठो छ।
मिठो छ।
खाना
विराटनगरबाट।
हजुर,
बनाउनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ क्या, यति मिठो
ओहो हजुर,
हो, उहाँहरूले पनि फेरि
खाना खुवाउनु भयो सादा भेजमा
ओहो
उहाँहरूले पनि निःशुल्क बनाइदिनु भएको।
हो, धेरै धेरै धन्यवाद खाना बनाउने हजुर जो हुन्छ सबैजनालाई चाहिँ हुन्छ।
ल विराटनगर टिम हुनुहुन्छ है। ल र यसरी विराटनगरबाट तपाईँहरूले भिडियो मार्फत हेरिरहँदाखेरि, श्रमदान भइरहँदाखेरि आज प्रत्यक्ष रूपमा आएर गर्नुभयो, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, प्रत्यक्ष आफूले आफै आँखा अगाडि देख्न पाउँदा धेरै खुसी लाग्यो।
हजुर
यो ठाउँमा आएको थिइनँ, एकचोटि पहिलोचोटि आइपुग्यौँ, त्यसमै खुसी, पहिलोचोटि धेरै नै खुसी।
हजुर, ओहो ए पहिलोचोटि तपाईँहरू? हजुर, ए हजुर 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 हजुर
टिभी मिडिया मार्फत मोबाइलबाट देखिनु र आफूले स्वयं आफ्नो आँखा अगाडि देखिनुमा धेरै नै फरक होइन, धेरै खुसी लाग्यो, राम्रो सबै थोक गर्नुहुँदो रहेछ।
हजुर हजुर। सिसुनीले पनि चिन्यो? ओहो, धरानको सिसुनीले विराटनगर मान्छेलाई चिन्यो।
चिल्यो तपाईँको।
ल
अब यस्तो विराटनगर यस्तो पहाड उकालो ओह्रालो हुँदैन नि त, यहाँ विराटनगर भनेको धरान भनेको त धेरै पहाडी भेगै हो, शीतल भएको ठाउँ हो यहाँ चाहिँ।
हजुर हजुर, ओहो हजुर,
अब हुन त विराटनगरका मान्छेलाई यहाँ आउँदा अलिकति गाह्रो त गाह्रै हुन्छ, पहाड उकालो ओह्रालो ढुङ्गा हुन्छ हरेक ठाउँमा।
ओहो हजुर। मधेसमा हजुर उकालो ओह्रालो होइन,
पहिलो कुरो त हामी नै हिँड्न जानेनौँ, पाइप सँगसँगै कुद्दा कुद्दै कुद्दा कुद्दै अनि हिलोमा पसेर आइएको छ, हिलो रहेछ के रहेछ, गएर आयौँ।
जानु भएन? ओहो ए ए हजुर हजुर।
त्यो धेरै त होइन, एउटा पाइप चाहिँ पुगाएर आएको हामी ठाउँमा पुगाएर अनि आयौँ हामी।
ए तल ठाउँमै पुऱ्याएर आउनुभयो। हुन्छ, हजुरको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम सङ्गीता राई, म विराटनगर आफूबाट आएको।
ए हुन्छ, हस्। हजुरको आमा, हजुरको नाम?
हजुर मेरो माया राई, म यायोखाको कमिटी सदस्य।
माया राई सदस्य हुनुहुन्छ। हस् हुन्छ, यसरी खाँदै हुनुहुन्छ। तपाईँहरू पनि विराटनगरबाट आउनुभएको हो? ओहो, आज कस्तो रहेछ खाना?
हजुर, हामीले खाइसक्यौँ।
मिठो छ।
ओहो, मिठो छ है।
हजुर,
ओहो, कस्तो लाग्यो त तपाईँहरू फर्स्ट टाइम आउनुभयो होला विराटनगरबाट यहाँ होइन, त्यस्तो सम्म ठाउँबाट डाँडा काँडा होइन, कतिको गाह्रो भयो?
गाह्रै भयो भनौँ न, समतल बस्ने ठाउँमा यस्तो आउँदा त गाह्रै भयो, तर एक्सपिरियन्स चाहिँ राम्रै भयो भनौँ न।
हजुर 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 हजुर, फेरि फेरि पनि आउनु चाहनुहुन्छ?
एक्सपिरियन्स चाहिँ राम्रै भयो। अब फेरि फेरि भयो भने आउनु। हजुर,
ओहो, हुन्छ, हस्।
हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुषमा राई हो।
सुषमा राई।
हजुर।
हुन्छ, हस्, उहाँ विराटनगरदेखि हुनुहुन्छ। र हाम्रो नानालाई चाहिँ कस्तो लाग्यो?
राम्रो। त्यो चाहिँ कुन युट्युब च्यानल हो?
मेरो सुनसरी अनलाइन मिडिया।
हुन्छ।
र आज चाहिँ यहाँ भेज छ होइन खाना होइन, तपाईँहरू अब भिडियो मार्फत हेरिरहँदाखेरि होइन, अहिले आएर स्वयं श्रम गर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ होइन।
हजुर, हो हजुर, हो
पहिला टिभीमा मात्रै हेर्थ्यौँ, अब रियलीमा हेर्दाखेरि आफूले गर्दाखेरि चाहिँ अनि अलिक थाहा हुँदो रहेछ कस्तो साह्रो पर्छ भनेर।
ए हो रहेछ भने। हजुर, गाह्रो पर्दैछ है।
एकदमै।
ओहो, भनेपछि कतिवटा पाइप पुऱ्याउनु भयो त?
बा मैले दिइसकेँ एउटा चाहिँ पुरा।
एउटा चाहिँ पुऱ्याउनु भयो। हो, त्यो पनि धेरै तपाईँको ठुलो सहयोग हो, विराटनगरदेखि आएर होइन तपाईँहरूलाई यो यहाँ योगदान गरिरहनु भएको छ।
हजुर,
हुन्छ, हजुरको नाम?
जानु है।
जानुका राई। हस्, thank you. र यसरी सबैजना आएर खाना खाँदै हुनुहुन्छ। हाम्रो बुवा नि खाना खाँदै हुँदो रहेछ। बुवा नमस्कार, आजको भेज छ खाना कस्तो छ?
हजुर नमस्कार। एकदम राम्रो छ।
हजुर, कहाँदेखि आउनुभएको हजुर?
म त हजुर म 17देखि 17देखि।
कहाँदेखि आउनुभयो? ए, धरान 17देखि। ओहो, पहिलोचोटि आउनुभयो कि योभन्दा नि अगाडि आउनुभएको थियो? पहिलोचोटि हो?
पहिलोचोटि।
एहे, पहिलोचोटि। कतिको गाह्रो हुँदो रहेछ त अब धरान आफैले पिउने पानी ल्याउनको लागि चाहिँ होइन?
होइन, सजिलो काम गरेर आफूले लगेर खान राम्रै हो।
हजुर
पानी सबैले गर्नुपर्छ, खानुपर्छ भन्ने उद्देश्य लिने राम्रो कुरो हो।
हजुर, ओहो, हजुरको नाम चाहिँ के बुवा?
मेरो मेघबहादुर सुन्दास।
हस्, हुन्छ, thank you बुवा। र उहाँ चाहिँ धरान 17बाट हुनुहुँदो रहेछ। र यसरी सबैजना लामबद्ध भएर खाना खानुको लागि लाइन बस्दै हुनुहुन्छ श्रमदाताहरू। ल हो,
हजुर हजुर, त्यही त।
बहिनी पनि यहीँ बस्नु नि तपाईँ।
अँ त्यही त यहाँ।
ल हुन्छ, ल है, ल हो, एकछिन हामी आउँछौँ। ल ओहो, दाल त होइन स्पेसल छ।
स्पेसल दाल छ ढाँटेको।
ल हो, ल
चम्ची खै रानी, चम्ची चाहिँ लानुभएको हातैले
ल, ओहो, अचार पनि होइन चिटिक्क परेको। ल
हजुर,
यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो अभियन्ताज्यूहरू। र ओहो, कुन्दन दाई, आज त खाना त होइन मिठो छ है, आज भेज रहेछ।
म्याक्स भाइ कहाँ बस्नु हामी? खाना मिठो छ, दामी छ।
ल जानु शीतलतिर। ल यसरी यहाँ सबैजना चाहिँ ओहो खाना खाँदै हुनुहुन्छ सबैजना। कस्तो भएछ आजको खाना?
राम्रो छ नानी, राम्रो एकदम।
ओ तपाईँको उसमा पस्यो, ऊ यहाँ झेक्रा पस्यो।
हजुर
ओहो, मिठो छ है। तपाईँहरू विराटनगरबाट आउनुभएको?
होइन होइन नानी, म त धरानदेखि आएको।
ए, धरानदेखि आउनुभएको।
हजुर एकदम राम्रो छ बाबु, राम्रो।
आज त भेज रहेछ होइन? ओहो हो, ल यसरी खाइरहनु भएको छ। हो, खाना मिठो छ आजको? ल बुवा, खाना मिठो छ? ओहो, ल
भोकै मिठो बहिनी।
हजुर, आज त होइन बिना हड्डीको मासु पनि छ।
हजुर हजुर।
यहाँ चट्ट लाएर ल सबैजना खाँदै हुनुहुन्छ है। ल मासु खानु भयो होइन नि त? ल तपाईँहरू त विराटनगरबाट आउनुभयो होइन? ओहो, विराटनगर टिम हुनुहुन्छ। हाम्रो आज कोकाको पाइप तान्नको लागि चाहिँ विराटनगरबाट आएर यहाँ काम गरेर आएर खाना खाँदै हुनुहुन्छ। र यहाँ पकाउने क्रम पनि जारी छ। ल कटाइसी स्पेसल छ है। ल है, पकाउँदै दिँदै हो।
हजुर हजुर।
ओ ल यस्तो घाममा हेर्नु त, यसरी सबैजनाले मिहिनेत गरेर खाना पकाउँदै हुनुहुन्छ। हाम्रो बुढासुब्बा टेन्ट हाउस त्यो चाहिँ यहाँ हाम्रो अभियन्ताज्यू श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ। हो हो
कतिलाई मन नपर्न सक्छ मासु होइन,
ल
ग्रेभी चाहिँ हालेँ मैले।
गर्नु यो अब जस्तो अरू मान्छे हुँदैन होइन, आफूको मिलिजुली सरकार चलाउँला भनिन्छ, कोही के हुन्छ के भन्ने हुन्छ।
हजुर
हाम्रो गाउँतिर त यस्तो पो छ है नानी बाबु हो, के गर्नु त अब।
ल ल ल कति ल आज चाहिँ भान्सेहरू होइन, आज तपाईँ पनि फेरि होइन बार्नेमा पर्नु भएछ त। ल हौ, ल खाना चाहिँ हाम्रो ओमरिबुङ अनलाइन मिडिया दाइ हुनुहुन्छ। ल हाम्रो हड्डी बिनाको मासु यहाँ खुजुरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
खोलातिर यसरी पाइप तानेको कहिले अनुभव थियो तपाईँलाई?
कहिले पनि थिएन।
कस्तो भयो त आज?
लखतरान भयो गले
बाजे एकछिन पर्खिनुहोस् है। अनि कति पटक तान्नुभयो त पाइप?
एकैचोटि मात्रै हामी छोरी मान्छेले कहाँ सक्नु।
ए यस।
एकछिन पर्खिनु तपाईँ पनि, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
अनि हर्क साम्पाङको कामहरू कस्तो के लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो।
हो?
हजुर, राम्रै गर्नुभएको हो।
ए हजुर, त्यही भएर पनि आउनुभयो।
हजुर, सहयोग माग्नुभयो त्यही भएर।
हजुर हो। ल हजुरको शुभ नाम?
गौरीमाया राई।
गौरीमाया राई। विराटनगर कति?
12।
12।
हजुर।
हस् छ।
नमस्कार, हामी हर्क साम्पाङज्यूको यहाँ अब श्रमदान के भन्छ त्यो हेर्नु आएको है।
नमस्ते। श्रमदान। हजुर।
न अब गर्नु नसके पनि यसो उहाँको साँच्चीकै काम रहेछ। अब युट्युबमा पनि हामी साँच्चै देखिरहेको छौँ र आज त आँखाले नै देख्यौँ, उहाँ आफै हात लगाएर काम गर्नुहुँदो रहेछ।
हजुर। ओहो। हजुर।
सबै जनतामा खुसी लाग्यो, गाना गाउँदा आँसु आयो।
ओहो।
आफ्नो मातृभूमिलाई त्यति माया भन्ने नेता कहाँ पाउनु हामीले होइन।
हजुर।
यस्तै नेताहरू जन्मियोस् आउँदो दिनमा पनि भन्ने त्यही। धन्यवाद।
ए अरू बेला चाहिँ युट्युबमा हेरिराख्नु भएको थियो, अनि आफ्नै आँखाले देख्दा विश्वास भयो झन्।
हजुर, अरू युट्युबमा हेरेर आज चाहिँ आँखाले देखेँ, खुसी लाग्यो, विश्वास लाग्यो।
हजुर
यस्तै नेता चाहिएको छ हामीलाई।
हजुर। ए हजुरको नाम चाहिँ?
म विष्णु राई हो, विराटनगर 12बाट आएको।
ए हजुर।
आज हाम्रो सबै समूह नै आइरहेको छौँ।
याखाबाट।
हजुर, खुसी लाग्यो।
ओहो। हस् हस्। यता हजुर।
यसरी नै जनताहरू नै उन्नति गरिदिएको भने देश बनिन्छ नि।
हो हो, पक्कै पनि।
हजुर ल।
बाजे नमस्ते,
नमस्ते।
कति वर्ष पुग्नुभयो?
म अब 73मा छु, 74मा लाग्छु अब।
ओहो, 74। हजुर पनि विराटनगरबाटै?
हजुर।
के नाम हजुरको?
मेरो पञ्चराज रल्ले चराई बाई।
एहे, अनि यता कसरी को काममा आउन मन लाग्यो त, किन आउन मन लाग्यो?
अब यो के भन्दाखेरि मैले विकास गर्नुपर्छ जनताबाटै भन्ने चाहिँ यो जनभावनामा चाहिँ आइसकेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरिमा यसो चाहिँ नि अब नाम पनि फेसबुकहरूमा अब देखियो, अनि चाहिँ बडा खुसी लाग्यो, गौरव लाग्यो।
हजुर हजुर
अनि त्यसैको उसमा चाहिँ जाउँ न त भनेर चाहिँ अब भनौँ किराँत राई याखाको अध्यक्षज्यूहरूसँग हामी सरसल्लाह गरेर चाहिँ ल जाउँ न त भनेर गरौँ न त।
हजुर। ए आहा। हजुर।
हामी विराटनगरको भए तापनि अब केही न केही हामीले पनि त्यो त नाम त होस् भनेर चाहिँ संस्थाबाट होस् भनेर त्यसको उद्देश्यले चाहिँ आएका हौँ।
आहा, आउनुभयो। कस्तो लाग्यो त यता आइपुग्दा यो मुहान क्षेत्रमा हेर्दाखेरि?
अब आफ्नो त घडी नै छैन, त्यहाँनिर कति बजे त कति बजे विराटनगरबाट त हामीहरू 5:30 बजे गाडी चढ्यो,
ए हजुर। हजुर। ए अनि यता कस्तो लाग्यो त मुहानमा आइपुग्दा?
खोइ कति बजे थियो कुनै भयो, राम्रै छ, ठिकै छ।
होइन कस्तो लाग्यो?
अब यो उसमा अब
हजुर हजुर। यता दिदीहरू पनि विराटनगरबाटै?
हजुर, विराटनगरबाट।
हजुर, हामी एउटै टिम हो।
एउटै टिम तपाईँहरू हो?
हामी मुहानमा पुग्नै सकेनौँ भाइ।
ए मुहान नपुगी अलिअलि पानी त देख्नुभयो होला।
हजुर, त्यो खोलामा चाहिँ अलिअलि पानी देखियो फेरि।
यो पानी त फेरि यो बिचबाट उम्रेको छ नि दिदी।
यहाँ त छैन त फेरि।
छैन, अचम्म छ क्या यो।
होइन, यहाँ अलि तलबाट रहेछ, यहाँबाट होइन रहेछ,
बिचमा रहेछ।
माथि विष्णु
अलि
ए
पादुका शिर माथि छ यसको।
तलतिर।
हजुर, ए हजुर हजुर।
विष्णु पादुका मन्दिर त थाहा छ होला नि हजुरहरूलाई। त्यहाँबाट फेरि निक्लेको छ, बिचमा हराएर यहाँ बिचमा।
फेरि यहाँनिर बिचमा निस्केको रहेछ।
यहाँ अलि तलतिरदेखि मात्रै
माछा
अनि यो
रहेछ।
पनि मसिनो हुँदो रहेछ।
यो पानीको उसमा चाहिँ मलाई चाहिँ त्यो सिममा त्यो पानी पलाएको छ नि, त्यहाँ चाहिँ नि अलिकति स्ट्यान्डर्डले चाहिँ नि उ गरेर सिमेन्टेड गरेर चाहिँ उ गरेर चाहिँ उ गऱ्यो भने पानी सफा पनि हुन्छ होइन।
हजुर हजुर। आहा। हो हो। आहा
जनताले पनि चाहिँ अब भनौँ न यो फोहोर मैलाको उसबाट हुँदैन, त्यो
आहा। ट्याङ्की एउटा बनाउनु पर्यो भन्नुभएको। आहा, बनाइदियो।
ट्याङ्की नै त्यहीँभित्रबाट चाहिँ पानी उ गर्नुपर्छ क्या।
ओ हो।
अस्ति मैले देखेँ, हेर्नु त हेरेको थिएँ, अब कहाँ हो कहाँ हो होइन।
हजुर। ए तपाईँ चाहिँ तल मुहानमै पुग्नु हो?
अब विराटनगरबाट हेरेको नि उसबाट, अनि हेर्दाखेरिमा त आज हेर्दाखेरिमा त्यही ठाउँ पो रहेछ।
अह ए हजुर।
अब फेरि कोही बेला के भन्छ भने उता यो के भन्छ अहिले उर्लाबारीदेखि माथि र के गाविसबाट
कदम खोला, केराबारी,
होइन,
मिक्लाजुङ, केराबारी।
मित्लाजुङ।
हजुर।
अनि मित्लाजुङबाट लाने अरे भनेर कोही बेला त्यहाँ
ए होइन, त्यो चाहिँ खदम खोला भनेको केराबारीबाट, केराबारीको।
ए खदम खोला भने केराबारीबाट।
हजुर। ए भनेपछि दिदीहरूलाई चाहिँ कस्तो लाग्यो त दिदी यता आज?
एकदम रमाइलो लाग्यो भाइ।
हजुर
राम्रै लाग्यो। अब धरानमा पानी नभएको होइन, त्यहाँ अब सबैजनाले खानु पाउनुहुन्छ होइन।
अस्तिदेखि नै आउने विचार थियो कि अनि
हजुर।
हामी त त्यहाँ नभए पनि तैपनि अब सबैजना आइराख्नु भएको र हामी पनि विराटनगरको टिमहरू पनि आज हजुर साथ दियौँ होइन, र पनि अलिअलि बोक्यौँ, सक्नेसम्म त बोक्यौँ
यसो साथ दिउँ, पाइप पुरै बोक्नै नसके पनि उपस्थिति जनाउँदा पनि त उत्साह बढ्छ। ए बोक्नुभयो है?
आधी
हजुर,
ए हजुर।
बाटोसम्म।
नभए त आउने अर्थै नहुने रहेछ त,
हो हो हो
हजुर हजुर।
आउने अर्थै नहुने रहेछ।
हजुर। ल
अलिअलि यसो पाइप छुयौँ हामीले।
हामी त कति 100 जना भन्दा बढी होला।
हजुर आउनुभयो अरे। ल हुन्छ, हिँड्नुहोस्। हस्, धन्यवाद धन्यवाद। ल शुभयात्रा, तपाईँहरू फर्किनुहुन्छ होला।
विराटनगरबाट 100-150 नै आएको छौँ हामी।
ए धेरै आउनु भएको छ।
100-150 आउनु भएको छ है। ओहो
थुप्रो छौँ
लु सर, म त फेरि
हजुर हजुर।
गाडीमा टनाटनै थियो।
ए हुन्छ दिदी, ल शुभयात्रा तपाईँहरूलाई।
ल म चाहिँ तलसम्म पुगेँ।
हजुर, तपाईँ त अब धरानवासी नै भइहाल्नुभयो।
हजुर, तलसम्म पुगेँ। अनिखेरि पाइप एकछिन यसो गरेर तपाईँ नगर्ने भने अनि पाइप डोरीहरू बनाउँदै दिएँ।
हजुर।
त्यहाँबाट त्यहाँ तल पाइप सकिएपछि बाजे तपाईँ जानुहोस् अब भाइ, उधर नजानु भनेर म चाहिँ फिरेँ सर, म चाहिँ है।
ए तल भिरहरूतिर पाइप तान्न त गाह्रो छ।
हजुर, गाह्रो गएन, तलसम्म गएँ।
हजुर हजुर।
अनि फेरि उहाँहरूसँग गफ गर्दै गरेर फिर्दैछु।
अब तपाईँ त पहिले पनि त आउनुभएको हो पार्ट होइन, पहिलो गत वर्ष
हजुर, आएको। हजुर हजुर, ल हस् ल।
होइन? तपाईँ पनि फर्किने हो उहाँहरूसँगै?
फर्किने, म परै गएर बस्छु, परै गएर बस्छु।
ए हुन्छ, हजुर जाँदै गर्नु न, म एकछिन उहाँसँग कुरा गर्छु नि त।
अनि उसमा होइन,
कस्तो कार्यक्रम?
अनि तल त पाइप त अनि तलसम्म पुर्याएपछि त्यहाँ त कार्यक्रम हुन्छ भन्यो।
ए अब त्यही त, अब पुगिन्छ पुगिँदैन दाजु, उता बजारतिर पनि मेरो काम छ, फर्किनु पर्ने हो कि।
हजुर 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 हजुर।
अनि अब आजको घटनालाई तपाईँले कसरी लिनु भएको छ?
आजको घटनाहरू अब अघि एकछिन विरोधको कुरा भयो, त्यसमा अलिकति सहमतिमै आयो, आउनै पनि पर्छ।
हजुर।
यो पानी भनेको अब यहाँ छैन, यहाँ तल फिल्टर भएर निस्किएको छ, यो विष्णु पादुका देउताको उसबाट निस्केको पानी हो।
हजुर। कोखाबाट भएको हुनाले।
अब यो उहाँहरूले अलिकति गुनासो पोखे, अब हामीले पहिला पनि दिएको थियौँ होइन, तपाईँहरूले हामीलाई अलिकति जानकारी दिनु भएन, त्यो मात्रै दुःख मनाउ हो, हामी रोक्लेबाट छुन्नौँ भन्ने कुरा भयो।
हजुर हजुर।
त्यो राम्रो सहमतिमा आयो।
हजुर।
र अनि
त्यसलाई त्यो गुनासोलाई के ठिकै हो भनेर लिनुपर्छ?
उहाँहरूले त्यो गुनासोलाई चाहिँ अलिकति अब पहिला जस्तो भए अलिकति उ नै हुन्छ भन्ने, तारा अलिक हुन्छ भन्ने कुरोले अनिखेरि मेयरज्यूले अब हामी धराने र उहाँहरू एउटै हो, विष्णु वार्डकै हो होइन, अब एउटै हो, उहाँहरूबाट अब केही हुँदैन होला भन्ने कुरो आइयो।
हजुर हजुर हजुर।
अब त्यस कुरा राख्दाखेरि मेयरज्यूले भन्नुभयो हामी आइहाल्यौँ, तपाईँहरूलाई अलिकति हामीले त्यो कुराहरू प्रस्ताव राख्न सक्यौँ।
हजुर।
अब यहाँ अब हामीले यो पानी फेरि लगेको बेला पुगेन भने फेरि म उ गरेर तपाईँहरूलाई पानी बस्तीमै ल्याइदिन्छु भन्दाखेरि सहमतिमा आयो।
पनि भन्नुभयो। जे होस्, अब यसलाई केही अप्रिय घटना हुनु हुनु खोजे पनि अन्तिममा राम्रै भयो।
राम्रै भयो, राम्रै भयो, हुनैपर्छ के, हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
हुन्छ, हो हो, मिल्नै पर्छ।
अब
बरु उहाँहरूलाई पनि, उहाँहरूको पनि ठिकै हो, हामीलाई पनि पानी दिनुहोस् न भनेको हो
अहिले त उहाँहरूले धेरै सहयोग, हामी सहयोग गर्छौँ भन्नुभएको छ अरे क्या।
भन्नुभयो होइन त। अब उहाँहरू पनि धरानकै जनता भएको हुनाले होइन, मेयर साहबले पनि आउनुहोस् न टेबलमा, यहाँकै फिल्डमा हो, झगडा गर्ने होइन नि भन्नुभयो राम्रैसँग अन्तिममा।
र त हजुर हजुर हजुर, हामी एकता हुनुपर्छ।
हो हो
अब मेयरज्यूले भन्यो भने पुगेन भने हजुरहरूकोमा ए पाइपबाट बस्ती पुऱ्याइदिन्छु भन्नु सहमतिमै आउनुभयो नि त।
हो, माग लिएर पहिले टेबलमा आउनुहोस् भन्नुभयो।
अनि त्यो भयो। अनिखेरि सहमति भयो, अध्यक्षज्यूहरू पनि फिर्नुभयो, अब राम्रै भयो।
हजुर।
ल हजुर, ल है, ल है, ल ल।
हस् हस् हस्।
हजुर,
भन्नाले कहाँसम्म पुऱ्यायो पाइपहरू?
त्यो जुन विस्तार गरेको ठाउँबाट अलिक निकै तलतिरै गयो।
तलैसम्म पुऱ्यायो भनेपछि हामी पनि नजाँदा अब हुने भयो।
हजुर,
जानुहोस्, मेयरहरू हुनुहुन्छ तल।
भर्सक जाँदा चाहिँ राम्रो, किनकि फेरि मेयर साहबले त्यहाँनिर तल अब के एउटा उयो जस्तै गराएर त्यहाँनिर अब कोही ब्रिफिङहरू गराएर वा फायर लाइन गराउनु हुने हो कि बुझाइमा चाहिँ अलिक तलतिर
त्यो भनेको अघि अन्तिममा तल जहाँ छलफल भएको थियो नि,
हजुर, त्यहाँदेखि पनि मुनतिरै जानुभएको छ।
ओहो धेरै टाढो हो नि त्यो त।
त्यो त।
होइन, धेरै टाढो जानुहोस्।
लिड गर्ने पुराना श्रमदाताहरू है, लिड गर्ने पुराना श्रमदाताहरूले पनि राम्रो सुन्नु होला। ल पछाडि आउनेहरू अलिक छिटो छिटो कुदौँ सर। ल हाम्रो ए थुप्रो
4-5 500 होला है।
बसको पानी त हामीले सबैले बोकेर ल्याउँला। यता आउन, यता अगाडि सर आउनु। बिरुवा पनि हेरौँ, बिरुवा त रोपेको छ, एक दुईवटा चाहिँ कता कता हो है, बिरुवा चाहिँ रोपो हेरौँ है।
होइन।
यता यता आइदिनु, यता यता आइदिनु, यता यता आइदिनु, अलिक अगाडि मेरो अगाडितिर आइदिनु प्लिज।
यहीँ बस।
हामीले बिरुवा पनि रोपेका छौँ, यसो पाइला छाड्दा बिरुवा पनि हेर्नु होला। ल अब
मलाई छेल्यो।
ठिक छ, हाम्रो आउने क्रम जारी नै रहन्छ। प्रकृतिका काम गर्छौँ, कस्ता खाले काम गर्छौँ भन्ने बारेमा के कुरा सुन्नुपर्छ। सुरुमा बुझेन भने भरे चोटपटक लाग्ने सम्भावना धेरै हुन्छ है। हामीले यो कोका खोलाबाट पानी लाँदाखेरि खासै त्यस्तो एकचोटि चाहिँ अलिकति यङ ब्लडका हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू आएर पाइप झरेर खुट्टामा अलिकति भन्ने सुनियो। त्योभन्दा उता चाहिँ हामीले एकदम सेफली काम गरेको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सुरक्षित तरिकाले काम गर्नुपर्छ भन्ने बुझ्नु जरुरी छ। काम चाहिँ गरियो भरे चोट लागेर गइयो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु नगर्दा राम्रो। त्यसले गर्दा चोट पटक नलागिकन हामी काम गर्छौँ है। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यस्तो सुनौँ है, राम्रो सुनौँ है, नबोल्नु होला, एकछिन एकछिन बोल्नु न, म बोलिसकेपछि कति बोल्नु, 1 घन्टा 2 घन्टा दिनभरि बोल्नु, सुरुमा चाहिँ बोल्नु सुन्नु ल। हामी यो चाहिँ नि धरान 20 अन्तर्गत पर्ने विष्णु पादुका तपाईँको चाहिँ नि खोला, त्यहाँमाथि विष्णु पादुका मन्दिरदेखि बग्ने कुवा खोलाको शिर क्षेत्रमा छौँ। यहाँ तलतिरबाट पानी निस्कन्छ, त्यहीँबाट हामीले पानीको नाला जोडेर लगेको छ र हाम्रो पानीको नाला यो नम्बर 2 हो र यो दोस्रो नम्बरको पानीको नाला हामीले चाहिँ आज विस्तार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र कसरी काम गर्ने त भन्दाखेरि सुन्नु है, सुन्नु है, अब धेरै जस्तो यहाँ नयाँ मान्छे पनि आउनु भएको छ जस्तो मलाई लागेको छ होइन। कसरी काम गर्ने त यहाँ भन्दाखेरि हामी यो पाइपमा डोरी बाँध्छौँ। यो सनपाटको डोरी छ, यो सनपाटको डोरी बाँध्ने तरिका पनि छ, हाम्रो चाहिँ पुराना श्रमदाताहरूलाई थाहा छ। यसले बाँधेर चाहिँ बिस्तारै यसलाई घिसार्दै घिसार्दै लाँदा पनि हुन्छ। बल छ भने काँधमा बोकेर पनि अब युवाहरूले त लगेको मैले देखेको छु है। एउटा पाइपमा नै सबैजना धुरिने होइन होइन। एउटा पाइप कतिवटाको छ, लाइक कतिवटाको छ?
पाँचवटाको।
पाँचवटाको छ। पाँचवटाको छ भने 10 जना जतिले मान्छेले 8-9 जनाले सकिहाल्छ होइन। एउटा पाइप आफैले बोक्न सक्ने हो, तर जोडिएको त्यसले गर्दा सबै मेरो चाहिँ साथी यहाँ छ, म चाहिँ यही साथीकै समूहमा जान्छु भनेर एउटै पाइपमा 20-22 जना झुन्डेको पनि देखियो होइन। त्यसो नगरौँ होइन, सबैले ब्यालेन्समा ठ्याक्कै काम गर्ने। धेरै काम छैन यहाँ, यति मात्रै पाइपको तल पनि जोडिँदैछ होला। र हामीले चाहिँ नि पाइप बिस्तारै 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 तान्दै लैजान्छौँ। तर अगुवाई गर्ने साथीहरू, लिड गर्ने साथीहरू होइन, हाम्रो एमके बाङदेल, दिनेश राई, के अरे हाम्रो ओम राई, चाहिँ नि म्याक्स राई लगायतका साथीहरूले लिड गर्नुपर्छ। लिड गर्नु भनेको आफैले मरिमरि काम गरिरहनु मात्रै चाहिँ होइन होइन, कहाँ पुर्याउने के गर्ने भन्ने चिज। पुराना श्रमदाताहरू हुनुहुन्छ दिदीबहिनीहरू, यहाँहरूले पनि नयाँ श्रमदाताहरूलाई सहयोग गर्नुहोला है। तिर्खा लाग्दा त्यस्तो पानीकै मुहान हो, त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि यही खोलाको पानी खाँदा पनि भइहाल्छ, त्यही खाँदै हामी बसिरहेका छौँ। यो चिज हो। तथापि हामीले केही बोतलका पानीहरू पनि लिएका छौँ। त्यो पानीको बोतल, हामी बोतलको पानी खान्छौँ भने पानीको बोतल खोलाभरि नफालौँ, चाउचाउको खोल खोलाभरि नफालौँ, बिस्कुटको खोल खोलाभरि नफालौँ। हामी सरसफाइमा पनि अत्यन्तै ध्यान दिने मान्छेहरू हौँ। यो चिज हो। र अब हामी सुरु गर्छौँ होइन, त्यो छ। र कोही कसैको अब भनौँ न बानी हुँदैन, हात खुट्टा यसो चाहिँ नि पिल्स्यो ओऱ्यो भने पनि तपाईँहरूले होइन फर्स्ट एड सम्पर्क गर्नुहोला, हामी चाहिँ नि एन्टी प्लसहरू लगाउँछौँ, त्यो कुरा गर्छौँ। र यसरी चाहिँ नि हामीले हाम्रो काम अब सुरु गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा खानेपानीको दुःख छ होइन, यो धेरै पहिलादेखिको रोग हो। यो दुःखलाई समाधान गर्नका लागि हामीले चाहिँ कोसिस गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। त्यही कोसिस अन्तर्गत यो भइरहेको छ। यहाँ हर्क साम्पाङलाई सघाउन आएको होइन, तपाईँहरू आफ्नो धारा जोड्न आउनु भएको हो होइन, आफ्नो खानेपानीको सुनिश्चितता गर्नलाई आउनु भएको हो। मलाई त के सघाउनु र होइन, मलाई त एक थोपा केही पनि चाहिँदैन मलाई वास्तवमा। तर तपाईँहरू आफ्नो धाराको पानी, अब यहाँ पानी आएन पानी आएन भन्ने मान्छे मात्रै भएर हुँदैन होइन। हाम्रो पानीको नालाहरू डढेर लाग्दाखेरि त्यो निभाउन हामी आउनुपर्छ है, पानीको नालाहरू थप्नुपर्छ, ट्याङ्कीहरू बनाउनुपर्छ, वेलहरू पनि हामी खन्दैछौँ तल, कोसीबाट पानी ल्याउने प्रोजेक्ट हुँदैछ। तर अब त्यो चाहिँ त्यही त हो, सिंहदरबारको मान्छेहरूले गर्ने, सिंहदरबारको मान्छेहरूले गर्ने भनेको त्यही मेलाम्ची जस्तो हुन्छ कि भन्ने पिर पनि लागिरहेको अवस्था छ। त्यही पनि म कराइराखेको चाहिँ छु है। र सबैजना दाजुभाइ दिदीबहिनीहरू विभिन्न उमेर समूहका हामी आएका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हार्दिक स्वागत छ हाम्रो श्रमस्थलमा। अब हामी बिस्तारै हाम्रो चाहिँ नि यो अघि मैले भनेअनुसार छोरी मान्छे छोरी मान्छे मात्रै नभएर छोरा मान्छे छोरी मान्छे होइन अल्टरनेट भएर चाहिँ तान्दाखेरि अलिक सजिलो होला कि भन्ने लागेको छ। आज हामी त्यस्तो भिडको पाखामा चढ्दैनौँ, खोला खोला नै हुन्छ, त्यत्रो धेरै दुःख हुँदैन है। बोलिरहँ भने दिन जान्छ होला होइन, नबोलौँ है त। ल एकचोटि हामीले तर गीत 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 चाहिँ फेरि सुन्छौँ हौ, गीत पनि झन्डै त्यो बिर्सेछ। एकछिन एकछिन। अब हामी हाम्रो श्रमदानको गीत सुन्छौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गाउँछौँ पनि, आउँछ गाउन?
आउँछ।
हो ल, अब त्यस पछाडि हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसपछि सुरु गर्छौँ ल। त्यसपछि म अरूको सुन्नुपर्ने कुराहरू सुनौला। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सुन्नु भएको छ? श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने थाहा छ है? ल सुनौ है, सबैले गाउँ पनि, सबैले देश बनाउने हातहरू माथि उठाइदिनु होला प्लिज। सबैले गाउनु है, ठुलो स्वरमा गाउनु।